सुन न, अर्को त्यो पनि छ नि अर्को, अब के गर्ने, पट्याएको गोत्र अलि भएर लिनै भएन। म पोखरेल, ऊ चाहिँ पौडेल, आत्रेय आत्रेय गोत्रे रे, हेर न गोत्र। अब के गर्ने, गोत्र सेम भयो भने लिन हुन्छ होइन स्वामी? हँ भन्नुहोस् त एउटा कुरो। उसलाई पनि बोलाउँछु एकछिन स्वामी, नजानु ल म। ए झेरी कता गयो यो झेरी फेरि कता लाइभ इन गरेँ
भयो भयो रोहानी, भयो भयो रोहानी, तेरो लभ स्टोरी मलाई सुन्नु छैन, भयो प्लिज।
स्वामी पनि कहिले काहीँ पनि यस्तो मेरो पनि सिन्दिनँ म चाहिँ।
न तेरो त रियल वाला होइन नि त, त्यो त तेरो त फेक हो नि त नि सबै, त्यो दिक्क लाग्दो।
फेक भए पनि अलिकति मन त खुसी हुन्छ नि, अलिकति त फेस हुन्छ नि, फेस पनि।
त्यस्तो हुँदैन रोहानी, जिन्दगीमा आफै खुसी हुने, तँलाई त केटै चाहिन्छ खुसी हुनलाई, थुक्क बोकिनी।
ल त्यस्तो होइन क्या, प्राङ गरेर बसेको रन्डा स्वामी।
स्वामीलाई रन्डा भन्छ, सरी भन्।
ए खुट्टा दिनु, कति मङमङ बसाएको हो खुट्टा पनि। ल खुट्टै ढोगे स्वामी, तपाईँको माफी क्षमा पाऊ स्वामी तपाईँ। अबबाट
गर्भवती बाबा, गर्भवती बाबा
भन्नु न, सन्तानले डारे काटे कटाओस् भनेर।
कहाँबाट जन्माउँछस्?
नाइटोबाट अब कहाँबाट जन्माउने
ल ल त्यसो भए ल ल।
स्वामी? किन कस्तो बोरवाला टाइप हुनुभएको आज?
बोरवाला होइन के रोहानी, मलाई सन्चो छैन, म त्यही भएर हिजो अस्ति लाइभ पनि नआएको, आज भ्लग पनि हाल्न पाएन।
1 2 3 मुसाको तुरी स्टप। तपाईँ हेलो नमस्ते मिङ्लावा सवडी खा सम्पूर्णमा।
गुखा ल गाइस, आज भ्लग हाल्न पाएन, सबैजनाले प्लिज मेरो पुरानो भ्लगहरू हेर्दै गर्नुहोस् ल। एउटा गाइस मैले रेकमेन्ड गर्ने चाहिँ मेरो वान अफ my एकदम राम्रो भ्लग, म आफैले मेरै भ्लग हेरेर हाँस्ने भ्लग चाहिँ मुड अफ होइन गाइस, मेरो मुड अफ होइन, मेरो मुड एकदमै अन छ, everything is fine, it just अलिकति रेस्ट पुगेको छैन त्यति मात्रै हो, सन्चो नभएको मात्रै हो। I'm very happy, everything is fine. के अरे फन गेम विथ फ्यामिली भनेर छ होइन, यो भ्लग हेर्नु गाइस, मलाई पनि एकदम हेर्छ मैले त्यो भ्लग प्रायः जसो, मलाई क्या रमाइलो लाग्छ यो भ्लग, आफ्नै भ्लग राम्रो लाग्छ। यो यस्तो खालको छ यो भ्लग चाहिँ, त्यसको थम्बनेल यस्तो छ ल, त्यसको थम्बनेल यस्तो छ, अनि नाम चाहिँ फन गेम विथ फ्यामिली भनेर छ ल। हाँस
हेलो नमस्ते मिङ्लावा सवडी खा सम्पूर्णमा भगवानलाई म कलङ्कारनी तथा मोडल रोहनी पोखरेल। आज म चाहिँ तपाईँको अब सबैको आइडी के उडाउँदैछन् कि क्या हो सबैजनाले? म अग्निबाट स्टार्ट गर्छु
रोहानी तरमा म्याच खेल्ने, तरमा म्याच खेल्ने आज पनिसमेन्ट गेम हो रोहानी, मलाई थाहा छैन आज पनिसमेन्ट गरेन भने भोलिदेखि म तँसँग गेमै खेल्दिनँ।
एकछिन, गर्छु एकछिन, यता यहाँ इन्ट्रोडक्सन र तपाईँलाई भन्छु, एकछिन नकराउनु न म।
5K मा पनिसमेन्ट है, 5K।
न त्यस्तो त खतरा कति धेरै भयो स्वामी। गाइस डबल टप गरिदिनु न भगवान् र मेरो पनि के लिची चापेर बस्नुभएको।
तेरोमा रोहानी कतिजना मान्छे भन्दा
1.3K
त्यति मान्छेले ट्याप ट्याप गऱ्यो भने कति हुन्छ थाहा छ?
कति?
5K ठ्याक्कै।
ए भगवान् डबल टप त गर्न के लिची चापेर हेर्नु म एउटा म यो हातले मोबाइल समातेर एउटा हात के जङ्गलभित्र ट्याप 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 गर्दै कन्याउनु मङ मङ बसाल्छ कि क्या हो तपाईँहरूको? हँ पत्लुङ सत्लुङ, हँ दुधो पर्दा
Guys same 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 same
double tap गर्नु न, लिची चापेर नबस्नु, बुढै मङ मङ बसाल्छ क्या हो तपाईँहरूको जङ्गल?
same same, copy paste copy paste. रोहानीले जे जे भने कपी पेस्ट, म त भन्दिनँ गाइस कपी पेस्ट। हाम्रोमा झन् गाइस यत्रो धेरै भ्युवर्स छ यार, 4K viewers छ यार।
अनि डबल टप त गर्नु होइन, डबल टप तपाईँहरूले डबल टप मात्रै के जान्छ तपाईँहरूको, के जान्छ होइन स्वामी?
नङ जान्छ होला नि यसरी ट्याप ट्याप गर्दाखेरि नङ जान्छ होला नि त नि नङले। तर गाइस एकछिन, नङले ट्याप ट्याप गर्ने होइन, औँला हुन्छ नि औँला, यसले यसरी गर्ने, यसरी।
तपाईँहरूको होइन भगवान् र तपाईँहरूलाई पनि अचम्मै लाग्छ। हाम्रो चाहिँ यहाँ कलङ्कारनी तथा सबै कुकुर्नी भइसक्यो, तपाईँहरू चाहिँ फ्याँप र मुख चातेर हाँस्नुहुन्छ। भयो भयो, म हँसाउँछु ल,
रोहानी तेरो इन्ट्रोडक्सन आज म दिन्छु,
म भन्छु नि एउटा
पहिला म दिन्छु त्यो पछि
एकछिन। 1 2 3 मुसाको तुरी स्टार्ट।
रोहानी।
आफूलाई भन्छस् थाइल्यान्डकी रानी गुखान,
होइन त्यो होइन, चेन्ज भइसक्यो। रोहानी छेरपट्टि लागेको वाला गुखानी।
जिब्रो माथि चराएर लिएर आउन मिस्टर तामाङ स्वामी। लौ फेरि फर्काऊ
रोहानी आफूले आफूले भन्छस् त थाइल्यान्ड कि रानी, त खासमा भन्नुपर्दा एक नम्बर कि के मैले भनेको छैन, सुन्यो र आवाज आएको थियो।
मिस्टर तामाङ, आफूलाई आफू ह्यान्डसम
सुन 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 सुन, जो केटा देखे पनि उफ्री उफ्री जानी,
स्वामी, तपाईँ आफूलाई आफू भन्नुहुन्छ।
अनि जो केटाले भन्छस् त स्वामी।
नेपालको राजा।
आज भ्लग, I'm so sorry guys, आज म सन्चो थिएँ नि, त्यही भएर भ्लगै हाल्न पाएन।
तर मैले देख्छु नेपालको राजा आफूलाई आफूले ठान्छ नेपालको राजा, मैले देख्छु तपाईँलाई केराको खम्बा।
कुन चाहिँ ग्यालरी, ग्यालरी कुन चाहिँ ग्यालरी गाइस? सबैजना play from the gallery. If anybody is playing, just play from the gallery.
स्वामी फर्काउ भन्दैछु नि, फर्काउ न, मैले भनेको सुन्नुभयो?
के भनेको छ तैँले?
स्वामीजी, मिस्टर तामाङ स्वामी, तपाईँ आफूलाई आफू भन्नुहुन्छ नेपालको राजा, तर म देख्छु सधैँ तपाईँलाई केराको खम्बा।
क्या हो क्या भाइ, के बोले बहिनी, के बोले? सरी, के बोले भाइ, के बोले?
हेलो नमस्ते मिङ्लाबा सवाडीखा सम्पूर्णमा भगवानलाई म कलङ्कारणी तथा मोरल रोहनी पोखरेल। आज म चाहिँ तपाईँहरूको प्रिय मिस्टर तामाङ स्वामी, मिस्टर तामाङ नेपालबाट एकदमै चर्चित कलङ्कार तथा मोरल पनि
म कलङ्कार होइन, म कलङ्कार होइन, I'm just a streamer, म स्ट्रिमर हो।
सेलिब्रिटी कलङ्कार तथा मिस्टर तामाङ स्वामीलाई welcome गरौँ सबैजनाले।
1 2 3 पूजाको तुरी।
अनि
एकछिन गाइज, 30 सेकेन्ड ट्याप गरिदिनुहोस् न प्लिज, 30 सेकेन्ड मात्रै। जस्ट मिसिङ हजुरको vlog. I'm so sorry guys, म आज अलिकति सन्चो नभएको रिजनले गर्दा।
डबल ट्याप गरिदिनु, ओके?
यो सिजन चेन्ज हुँदैछ नि रोहानी अहिले क्या, नेपालमा चाहिँ अब गर्मी महिना सुरु हुन लाग्यो।
डबल ट्याप।
सिजन चेन्ज हुने टाइममा चाहिँ गाइज म चाहिँ जहिले पनि बिरामी हुन्छ कि, अलिकति असन्चो हुन्छ क्या मलाई।
स्वामी तपाईँ थाइल्यान्ड आएमा मलाई भन्नु ल।
किन
1 2 3 1 2 महिना त्यो भन्नु न, पुरै भनिराख्नु न, म छुट्टी लिनु पर्दैन स्वामी आएको बेला।
तँलाई कसले भेट्छ र म थाइल्यान्डमा आएँ नि, कस्तो तँलाई के म तसँग भेट्छ जस्तो लाग्यो?
आफू भनेमा चाहिँ ऊ आउँछ कि भनेर दिन गर्दै बस्नुहुन्छ, ऊ भने मलाई आयो भने नभेट्ने रे छ्या स्वामी।
ए होइन होइन, भेट्छु भेट्छु, मैले तँलाई तेरो लागि सिस्नु ल्याइदिन्छु भनेको छ नि त नि है।
भयो भयो, सिस्नु न सिस्नु, आफै बरु यत्रो बनाइदिन्छु भयो, चाहिन कसैको सिस्नु न फिस्नु। आफूले
गाइस छिटो tap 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 tap, छिटो छिटो गाइस, छिटो छिटो tap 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 tap, छिटो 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 सबैजना छिटो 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 छिटो, 5K 5K, let's go let's go let's go, tap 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 tap.
नागिन हूँ मैं, नागिन,
नाग नाग नागिन होइन, नाग हो नाग।
नागिन की नाग, यस नागिन।
ल रोहानी रोहानी,
हजुर
अब छ्या त्यसै डबल त कस्तो डर लाग्दो, सातो गयो मेरो।
हजुर स्वामी भन्नुहोस् न, परिचय पाउँछ।
रोहानी
हजुर।
तेरो पनिसमेन्ट के हो भन्दा,
Excuse me sir, आपका स्कोर देखो 5000 में नहीं हो रहा है, 3000 में हम कुछ भी नहीं करता, हम बस महंगा है, समझ गए आप?
ल त केटाहरूसँग रमाइलो गर्न जा रोहानी, म निस्केको।
किन गर्छु गर्छु।
बच्चा जन्माइदे लाइभमा।
ला आइडी उठ्छ, डर लाग्छ।
उठ्दैन,
उठ्यो भए त स्वामी तपाईँले फेरि मलाई सपोर्ट नगर्नु,
म बनाइदिन्छु, म बनाइदिन्छु। गाइज हामीले सबैजना है, रोहानीको आइडी उड्यो भने रोहानीको तपाईँहरूले फलो गरिदिन्छ है नयाँ आइडीमा है। ऊ सबैजनाले यस भन्दैछ, यस है गाइज है, हामीले सबै सपोर्ट गर्छ त नि रोहानीलाई।
उता गएर हालेर आउँछु यत्रो पोको एकछिन। यहाँ कत्रो ठुलो पो भयो ल गन्जी नै। स्वामी तपाईँको गन्जी च्यातिन्छ, तपाईँले देख
अलिक साइडबाट, अलिक साइडबाट, अलिक पछाडि जा,
भयो यति भए।
अलिकति साइड। अँ ल ठिक छ ल। ल त्यो अस्ति नै एरी चिच्चाएको थियो नि, त्यसरी चिच्चा। स्पिड च्यालेन्ज नआउन्जेलसम्म,
क्या फेरि
स्पिड च्यालेन्ज नआउन्जेलसम्म। 1 2 3 मुसाको तुरी।
स्वामीजीले भुरी नै बोकाइदियो,
रोहानी, ओइ रोहानी, रोहानी,
स्वामीजीले इज्जतै लुटाइदियो।
ओइ रोहानी, रोहानी, तेरो बच्चा निस्किन लागिरहेछ त चाहिँ अनि कस्तो होला के अरे गीत, त्यस्तो बेलामा को गीत गाउँदै बस्छ?
पहिले गीत गाउँछु अनि बच्चा निस्किन्छ एकछिन।
ल ल ल ल
स्वामीजीले भुरी नै बोकाइदियो, स्वामीजीले इज्जतै लुटाइदियो, सला सला बग्यो कैनाली, मलाई बोकाउने भुरी पनि कुनै दिन त बाहुला आइया, बच्चा त उफ्रिन पो थाल्यो त। आइया, ए डाक्टरहरू आउन तान्नलाई बच्चा। दुख्यो पुरा। ए आम्मा, पानी निस्क्यो कि तल बच्चा पानी निस्किसक्यो, पानी पानी बच्चा निस्किन आँट्यो कि। ए खुट्टा निस्किसक्यो, खुट्टाबाट जन्माउँछ, उल्टो जन्माए त के हो बच्चा? ए बच्चा, दुख्यो, आइया दुख्यो नि बरीले।
ला रोहानी छोरा भयो कि छोरी?
स्वामी पानी पानी पानी।
तेरा भए पानी थप्पडै थप्पड हान्छ तँलाई, मैले चप्पलै चप्पल हान्छु। छोरा भयो कि छोरी?
यो के हो? यो के हो? मेरो बच्चा कहाँ गयो? नै, मेरो बच्चा कसले चर्यो? नै, यो मेरो बच्चा हुन सक्दैन। म पनि यस्तो गोरी छु। यो कसको बच्चा हो? यो मिस्टर तामाङ स्वामीको बच्चै हुन सक्छ, स्वामीजीको बच्चा हो। अब म के गरौँ स्वामी? म मेरो कालो मुख भयो,
गाइस यसको 5 रुपियाँ काट्नु त ओभर एक्टिङको।
म यो मुख कसलाई बताउने? कसको बच्चा?
50 रुपियाँ गाइस, 50 रुपियाँ काट्नु, 50 रुपियाँ काट्नु यसको ओभर एक्टिङको। गाइस सबैजना एकचोटि 30 सेकेन्ड ट्याप ट्याप पनि गर्नुहोस् न, इन्जोय गर्नुहोस्, ट्याप ट्याप पनि गर्नुहोस् क्या, लाइभ स्ट्रिमिङ इन्जोय पनि गर्नुहोस् हजुर, जस्ट ट्याप ट्याप पनि गरिदिनुहोस् न।
हे भगवान, मलाई किन लिएर जाएको? म मर्छु।
आए रोहानी तल मैले 100 रुपियाँ काटिदिन्छु होइन तेरो ओभर एक्टिङको।
मेरो इज्जत लुट्नु भयो आज तपाईँले। मेरो इज्जत,
ओइ रोहानी त्यहाँनिर लुट्नलाई चाहिँ थियो चाहिँ के तेरो?
तपाईँले मेरो इज्जत लुट्नु भयो।
ओइ रोहानी तेरो त्यहाँ थियो चाहिँ के भनेको त्यो लुट्नलाई त्यहाँ?
मेरो अब यो दुनियाँमा बाँच्न के नै बाँकी छ र? म धेरै रुन्दिनँ, मेरो समय आयो, मैले बदला लिनुपर्छ त्यो मान्छेलाई।
रोहानी तैँलाई त रक्सी खाएको छ हो? औतारी छ यार, औतारी छ।
मिस्टर तामाङ स्वामी, देख्नु, म सर्पिनी हो सर्पिनी, आज म तपाईँलाई बदला लिन आएको छु। मेरो ठुङ्गाई नसुङ्गाई।
तेरो जिब्रो त 1 मिटर लामो होला है, यत्रो लामो। यसको जिब्रो हेर्नु गाइस यत्रो लामो।
सर्पिनी हो सर्पिनी, मेरो ठुङ्गाई नसुङ्गाई। अब तपाईँको काल आउने छ आज तपाईँको। जय भोलेनाथ। पग्लिसक्यो आज।
तेरो लभ परेको हो?
परेको छैन, कोसँग पर्छ? होइन,
त्यो भएर त नि यस्तो पागल भएको होला नि।
कहाँ पर्ने स्वामी? ल परेको होइन क्या, प्र्याङ्क गर्दा गर्दै यतिकै ल परेको होइन प्र्याङ्क।
नेक्स्ट पानी दाँत कालो गरिदिने
अह, मेरो त्यो यहाँ भित्र घाउ भएछ क्या त्योमा
केही हुँदैन।
हुन्न नि, त्यो उत्योहरू लाउन हुन्न क्या।
त्यसो भए जित्न, त्यसो भए जित्न त जित त्यसो भए।
एक्सक्युज मी सरी ल, 5000 स्कोर लिएर आउनु, सबै मुख नै कालो बनाइदिन्छु।
ल गाइस एकचोटि ट्याप ट्याप गर्नु त सबैजना, जतिजना पनि मान्छे गाइस एकचोटि सबैजना नो कमेन्ट गाइस, कसैले कमेन्ट नकुदाउनु त प्लिज, एकचोटि ट्याप ट्याप गर्नु त। Just tap the guys, tap on the screen guys, tap on the screen, tap on the screen now. Let's tap on the screen now. छिटो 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 छिटो।
सब इन वेटिङ यो। आउँछु आउँछु स्वामी, तपाईँलाई एकजना तपाईँको बिग फ्यानसँग मिलाइदिन्छु। बिग फ्यान त होइन, तपाईँलाई चिन्नुहुन्छ क्या, तपाईँको मेरो साथी, मेरो साथी चिनाइदिन्छु नि। तपाईँ पनि कस्तो दुनियाँ बोकेर आउनुपर्छ, कहिले पाइ बोल्नु न यसरी पनि हुन्न र।
ल ल ल
ल म्याच काटौँ न।
सन्चो नभए बेलामा चाहिँ किन भनेको मात्रै हो।
अल्लो झ्यारी फेरि कता गए मुन्टे, फेरि कता गए यो झ्यारी फेरि? यो सबिन कता गए
ए इन्डियन खानामा मलाई मनपर्छ पुरी, मनपर्छ पुरी।
स्वामी? एकछिन म मरिजा गए रन्डा।
के हो, गएपछि त फेरि यस्तो भन्ने हो?
अनि भन्नु त पर्यो, तपाईँको अगाडि के के गरिदिनुहुन्छ फेरि तपाईँको मन जल्छ भनेर। अनि के
अनि कस्तो भयो त नि आज दिन?
होइन, तपाईँलाई हेरिहाल्छु कि पुरै ह्यान्डसम जस्तै कपालको मसारेको मसारी के हो तपाईँको पारा? अनि कपाल नगरे भए यहाँ चिलाउँदै अनि यता त्यो गराउँदै के हो तपाईँको पारा भन्नु त? मैले भनेको होइन तपाईँलाई कपाल काट्नु भनेर।
होइन, काट्ने हो बिस्तारै बिस्तारै।
बिस्तारै होइन, भोलि नै काट्नु, मलाई केही सुन्नु छैन। कपाल लामो,
हजुर,
तपाईँको कपाल लामो भइसक्यो क्या?
पाल्ने भनेको क्या अब कपाल?
कसले फेरि भन त।
पाल्ने भनेको क्या अब कपाल?
नपाल्ने, तपाईँलाई कपाल लामोमा सुहाउँदैन क्या। त्यो तपाईँले कस्तो कपालमा सुहाउँछ भने तपाईँको फोटो देख्नुभयो, त्यो मोटर बाइकमा बसेर खिच्नुभएको त्यो कपाल छोटो थियो है, त्यस्तै सुहाउँछ। किन लामो चाहियो तिमीलाई?
होइन कि म कपाल काट्यो भने झन् सानो देखिन्छु कि।
सानै त राम्रो हो कि तपाईँलाई चाहिँ के 30 वर्षको बुढो बाजे जस्तो देख्न मन लागेको क्या?
होइन, अब कति सानै देखिने त नि,
अह, मलाई त पर्दैन।
अब उमेर अनुसारको देखिनु पर्यो नि यसो।
अब भन्दाखेरि नमान्ने हो कि तपाईँको मर्जी गर्न लागि गर्नु, के भन्दिनँ।
अनि कस्तो भयो त नि आज दिन?
राम्रै गयो।
अनि रोको चाहिँ किन हो त? अनि यहाँ रोको भन्दै यहाँ पनि मेसेज आइरहेको थियो।
पनिसमेन्ट गरेको, बच्चा पाउने पनिसमेन्ट।
कसले गरायो हौ त्यस्तो बच्चा पाउने?
मेरो स्वामीले, मिस्टर तामाङ स्वामीले पनिसमेन्ट गर्नु पर्यो नि स्वामीसँग त।
पनिसमेन्टमा बच्चा त निस्किएन नि।
निस्को के भयो तिमीलाई चाहिँ फेरि?
5 मिनटको पनिसमेन्टमा बच्चा पनि निस्कियो।
अनि के गर्दैछौ के तिम्रो चाहिँ के कसरी गयो? अब के गर्ने, मान्छेहरू काम छन्, सुतिरहेको छन् मोबाइलमा। अब कति मजा होला हाम्रो काममा, कति गोलिन्छ। अब के गर्ने,
के गर्नु अब, बेरोजगार परियो। अब विदेशमा बरु बेरोजगार भयो भने नि भत्ता दिन्छ, यहाँ त त्यो पनि छैन हौ।
अब के गर्ने? मेसेजको रिप्लाई दिँदै बस्दै होला नि मान्छेहरू। अब के भनिराख्ने अब?
म्यासेजै आउँदैन, के गर्नु? कसैको कसैले हेर्दैनन् फुटेका आँखाले, के गर्नु?
थाहा छ आउँदैन कि आउँछ भनेर सबै कुरा।
आउँदैन, हेर्दैनन् हौ, के गर्ने? कुनै टिप्स दिन पर्यो कि कसरी हेर्छन् केटीहरूले, यस्तो आइडिया दिन पर्यो कि। हजुरलाई त्यत्रोले हेरिरहेछन्, त्यत्रो पछि लागिरहेछन्, त्यसको राज के हो भन्नुहोस् त, आज जनता जान्न चाहन्छन्।
तपाईँ पनि पछि नै हुनुहुन्छ मेरै, थाहा छ। अब जनता चाहिँ जान्न चाहनन्, मैले चाहिँ जान्न चाहन्छु किन पछि लाग्नु भएको भनेर भन्नुहोस् त आज तपाईँले।
म त हजुरको बोलीमै फिदा भएर पछि लाग्यो नि।
बोलीमै हो कि मान्छे नै मन पराएका?
मान्छे त त्यसै राम्रो हुनुहुन्छ नि, मान्छे हेरेर त सबैलाई सबैले रुचाइरहेछन् नि।
त्यस्तै राम्रो होइन, धेरै राम्री छ भन्नु मलाई।
एकदम धेरै राम्री।
अनि आज के तरकारी पकाउनु भयो त?
आज त मैले बनाइनँ, बाबाले बनाउनु भयो।
ए, पुरै मिठो हुनुहुन्छ होला ससुरा भएको। ए सरी, ससुरा भएको रे, सरी के भन्ने लौ मरिजा। गाइस हेर्न फेरि मेरो मुखबाट सबै निस्किन्छ फेरि, सरी ल। यता हेर्दै हुनुहुन्छ कि सरी अङ्कल, सरी सरी, माफ गर्नु होला, खुट्टै रोगे।
अनि प्रिपेरेसन भइरहेछ कि नै त डान्स गर्ने?
आज डान्स गर्ने भनेको नि मैले। आज 12-1 बजिसक्यो, तल ढङ ढङ ढुङ ढुङ हुन्छ, म चाहिँ माथिमा बस्छु होइन, एक दिन गर्छु।
हुन त त्यस्तै हो भयो, मैले जबरजस्ती गरिनँ।
रिस उठ्छ नि फेरि, जान्छु, बाई बाई सियो। त्यस्तै हो मान्छे।
अब हिजो पनि त्यस्तै भने जस्तो लाग्थ्यो, आज मिल्दैन, अब भोलि यताउता के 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 भने जस्तो लाग्थ्यो कोही कोहीले।
त्यो हात चलाउने को हो त्यो छेउमा?
कहाँ चलाउने, यो मेरै हात हो यी।
के समात्दै हुनुहुन्छ? भयो भयो, देखाउनु पर्दैन त्यो पन्डा, अर्कैको पन्डा होला। हामीलाई
मेरै पान्डा हो।
लाइफमा पुरै मच्ची मच्ची बोलिराखेको छन्, आफू पनि होइन।
अब के गर्नु, अब जान्दिनँ त्यस्तो त, अब त्यही भएर अलिअलि।
अस्ति त्यो के अरे
अघि भर्खर अनि प्रेग्नेन्ट भएर जन्मेको होइन, यहाँ आइपुग्यो कि।
त्यो तपाईँको बच्चा हो र त्यो?
खै यहाँ ल्याएर छोडिदिए के अरे।
थाहा छैन, थाहा छैन मलाई, जान्छु, बाई बाई सियो।
किन हो त नि अनि मुख उत्रेको? के भयो एक्कासी अचानक के भयो यस्तो?
बाउलाई भन्छु आज।
खै त अनि अघिको चमक त देखिएन नि त अहिले अनुहारमा।
थाहा छैन कस्तो त्यो भयो मलाई।
खै कहाँ राख्नुभयो, कहाँ राख्नुभयो खै?
राख्दियो, म पनि नाच्छु, मैले पनि भनेको छु तपाईँ पनि नाच्नुपर्छ भनेर आज मैले पनि भने।
मलाई त आउँदै आउँदैन कि, साँच्ची नै भनेको मलाई आउँदै आउँदैन, नत्र नि म साँच्ची नै नाच्दिन्थेँ।
अझ टिकटक त कति राम्रो बनाउँछौ त अझ। मैले के भैँसी के गर्नुला, तिमीले गोबर फालौली हो। भिडियो पनि हेरेको छु नि, फेरि हेर्दिन नभन्न सोच्नु, मैले तपाईँको भिडियो सबै हेरेको छु। अझ आउँदैन पो भन्छ हौ रन्डा। मरिन्छ कति लजाएको, यस्तो पोइ नै पाउँछु होला म त साँच्ची कि। म त पोइ पनि यस्तै पोइ पाओस्, यति सोझो पोइ अहिले पनि देखेको छैन हौ यस्तो केटो, सोझो केटो अझैसम्म। अब के गर्ने, गोत्र परिन्छ लिन हुन्न।
अब देख्नुभयो नि सोझो, अब देख्नु भयो नि त, अब चाहिँ भन्न मिल्दैन नि त कहिले देखेको थिएन भनेर।
अनि लाइभ कति बजी लाइभ इन गर्छु?
कसले?
तपाईँले।
म त अघि भर्खर त आएको थिएँ।
आएर हेर्नु नपरोस् फेरि लाइभभित्र घुसेर।
लाइभभित्र घुसेर केही देखिँदै देखिँदैन।
अस्ति त के अरे I love you
कसले भन्यो हौ त्यस्तो I love you?
पाँचजना एकजना केटीले देखेको थिएँ,
मलाई
बाई बाई लभ you भनेर म त छक्कै परेको त्यो देखेर त।
कसले भनेछ हौ त्यस्तो मलाई? त्यस्तो त कोहीले भन्छ जस्तो लाग्दैन।
पाँचजना राइनी हो कि तामाङ एकजना चाहिँ, खै म पनि चिन्दिनँ एकजनाले bye bye see you love you भन्नु, म त छक्कै पनि परेँ त्यो हेर्दाखेरि त, को रहेछ यो भनेर पनि।
झुक्किनु भयो होला कि हजुर?
कहाँ झुकेछु, झुके छैन।
यो अनुहार देखेर कसैले I love you भन्छ होला?
बाई बाई लभ you गर्दै हिँड्दै थिएँ, को रहेछ होला घोप्टी।
कसैले हेर्दैनन्, कम गाह्रो छ। नत्र नि अहिलेसम्म गर्लफ्रेन्ड हुन्थ्यो होला, आफैले सोच्नु न हुन्थ्यो कि नै होला।
अनि तपाईँको इएक्स चाहिँ कता, तपाईँको इएक्स चाहिँ कता जानुभयो? याद आयो होला उहाँ भन्दाखेरि नै। हेर न अनुहार कुच्चोको डेक्ची जस्तो बनाउँछ।
चसक्कै घोच्यो।
अरे निकारेले मलाई चसै चसै, अरे निकारेले मलाई चसै। के भयो फेरि त्यति साह्रो? अहिले आएर काइँयोले आएर कुपारिदिन्छु, आँखै निक्लिने गरी कुच्चाइदिउँला फेरि।
अनि प्रेजेन्ट अहिले वर्तमानको कुरामा अनि भूतकालको कुरा गरेर हुन्छ? भूतकाललाई सम्झाएर हुन्छ?
म एउटा कुरा भन्छु नि, अनि तिम्रो एक छ, तिमीलाई फेरि आएर माया गरेर तिमी फेरि जान्छौ उसँग?
नै जाँदिन,
सोधिहेरेको, भन्नु न, भन्नु नलुका, कुरा नलुकाई भन्नु न, यसो हामीलाई पनि सुनाइदिउँ, जनता जान्न चाहन्छ सबै तपाईँको।
नै जाँदिन, नै म जाँदिन।
साँच्ची कि?
साँच्ची नै म जाँदिनँ।
ए, किन नजानको कारण पनि भन्न पाइन्छ? भन्नुहोस् न।
त्यस्तो कारण केही पनि छैन। अब जुन कुरा सँगै हुँदा राम्रो हुन सकेन भने त्यही कुरा फेरि भएर राम्रो हुन्छ भन्ने छैन नि त।
कहिले हात समाउनु भएछ उसको?
मात्र। मजाक गरेको, मजाक।
सी, उता हाँस्न थाले सबैजना। मैले सोधेको गल्ती भएछ।
अनि हजुरले चाहिँ समाउनु भएको छ कि नै त?
मेरो कोही छ र? मेरो को छ र? म त कसैको हात पनि समाउँदिनँ, आफै टिकटकमा बस्यो, हाँसो खुस्यो, त्यति नै बित्छ मेरो जिन्दगी।
हो र?
अँ।
तर अलि कस्तो नमजा लाग्यो कि।
किन?
हिजोको कुराले।
हिजोको कुरा के भयो? हिजोको कुरा चाहिँ फेरि के भयो तिमीलाई? फेरि के कुरा हो?
उता बुझिसक्नुभयो।
को?
उता हजुरको मम्मीले बुझिसक्नुभयो।
नाच्ने? नाच्ने होइन।
यहाँ के भने थाहा मलाई?
हँ?
यहाँ के भने थाहा मलाई?
के?
अरूले भन्दा त रोहिणी नाच्छ, हजुरले भनेको त नाच्दै नाचेन। हिजो भन्नुभयो, हिजो भन्दा नि हिजो नाचेन, आज भन्दा नि नाचेन भन्दै।
मेरो के भन्नु नदेखाएको क्या? के भएको?
अझ पनि देखाएन?
रोहनी के भएको?
म त तपाईँलाई पनि देखेको छैन हौ सनिम, कता छौ तिमी फेरि?
म इस छु के? के भएको?
स्वामीलाई मात्रै देख्दैछु त। होइन।
के भएको छ? लाइक मैले लाइभ इन गरेर आएको मैले।
तपाईँको टिकटकलाई अपडेट बनाउनु, तपाईँको ह्याङ भइसक्यो कुन फोन।
मेरो तिमीले मलाई रिक्वेस्ट पठाउ, तिमीले मलाई जोइन गर त, म त मलाई पठाउ त तिमीले।
तपाईँ जानु, म आउँछु। तपाईँको अनुहार नै बताएन, कता जानुभयो?
तिमीले मलाई जोइन गर न, तिमीले मलाई जोइन गर न भनेको।
ल ल।
हेलो दाइ।
हेलो, रोहिणीको बोयफ्रेन्ड हो?
ल्या होइन, साथी हो।
ल, साथी हो साथी, भर्खर एक दिन भएको छ लाइभमा भेटेको, बुढा हो भन्नुहुन्छ स्वामी।
ए, अनि तैँले भर्खर मेरो अहिले नयाँ केटालाई बोलाउँछु भनेर भनेको थियो त नि।
ल।
कहाँ नयाँ केटा? लु स्वामीले भन्दाखेरि सबैले मलाई त्यो उस्तै भन्ने भए। तपाईँ मेरो साथी होइन भन्नुहोस् त।
अबि योसँग साथी नभन है, 3 दिनदेखि यसले त पोइ भन्न सुरु गर्छ।
अँ, म तपाईँलाई पै बनाउँछु, मिस्टर तामाङलाई पनि स्वामी बनाउँछु, अब तपाईँलाई पनि ऊ पुरै लजाउँछ क्या स्वामी, धेरै नकराउनु न।
ल्या।
रोहिणी कसले रिक्वेस्टबाट एक्सेप्ट गर्छु, को रहेछ हेरौँ है त।
कमेन्ट गरेको छु हजुर। अँ, comment. Hi.
Hi, where you from?
From Nepal.
Ah, okay.
Hi, where from?
Nepal.
I'm from China.
Nepal.
Ni hao.
I'm from Thailand. สวัสดีค่ะ
From China?
Yeah.
I'm from Thailand. สวัสดีค่ะ
Gukha.
สบายดีไหมคะกินข้าวยังค ะ
From Thailand, really?
Sorry?
From Thailand?
Yes, I'm from Thailand. ประเทศไทย
And now, new?
म त नेपालबाट हो।
नेपालबाट?
म नेपालबाट।
मलाई माइकले यो यता नेपालबाट।
Yeah, I'm from China.
What is your name? What is your name?
My name?
Nena Thathira. Yes?
कहीँ नाना ठाठे, नाना ठाठे।
Where are you from? You from Nepal?
Yeah, Nepal, Nepal, Nepalgunj.
Oh, Kathmandu, Kathmandu.
Oh, you from Kathmandu?
No, no. I know.
Thailand.
Kathmandu, Butwal, and
Okay guys, gotta go. पछि भेटौँला सबैजनालाई, भेटेर खुसी लाग्यो।
ए स्वामी रोक न, ए स्वामी रोक न।
ल।
ल के भयो यार, म त कन्फ्युज छु, कोही थाइल्यान्डबाट कहीँबाट, म मात्रै लाग्यो जस्तो नेपालबाट हो भनेर चाहिँ। ल हुन्छ, हजुरहरू म्यासेज गर्नुहोस्।
ल
कस्तो नेपाली हो र? अँ नेपाली हो म।
के भयो?
आँसु लाग्यो मलाई
किन आँच लाग्यो त तिमीलाई फेरि?
झुट बोलेको देखेर।
प्र्याङ्क गरेको? कहाँ झुट बोलेको छु? अनि सुत्ने बेला भएन आज चाहिँ?
भएको छैन, अब बिस्तारै अब सुत्नु पर्ला नि।
बसेन बसेन मेरो पन्डा उसको पन्डा माया ल परो।
ए अँ,
थाहा छ नि मलाई,
के थाहा छ र?
थाहा छ सबै कुरो, किन नथाहा हुने तपाईँहरूको कुरा।
केही थाहा छ जस्तो त लाग्दैन त।
गेम नखेल्ने आज कस्तो झाउ लागेछ मलाई त।
ए ल, फेरि यहाँ कसैले जोइन रिक्वेस्ट पठाउनु कि एक्सेप्ट गर्नु पर्ने हुन्छ।
हाई ब्रो, के छ?
हेलो ब्रदर, के छ? ठिक छ नि?
ठिक छ रोनी।
हजुर
अनि यहाँ आएर मलाई मेसेज गरिराख्नु भएको थियो उहाँ मान्छेहरूले, लाइक तिम्रो साथीभाइहरूले, अनि के भन्नुभयो भने रोहनी त रोइरहेछ भन्दै हुन्थ्यो कि के भयो खासमा कुरा के हो?
को रोइरहेको छु म?
यहाँ हेर है, म साथी भएको नाताले है तिमीलाई के भन्छु भने म सब कुरा सहन सक्छु, तर तिम्रो आँखामा आँसु चाहिँ म देख्न सक्दिनँ नि। यो कुरा चाहिँ राख नि फेरि, म त्यो चाहिँ सहँदिनँ।
ल
हो कि होइन? हो कि होइन ब्रो? होइन, यस्तो राम्रो मान्छे रुनु हुँदैन नि त होइन।
हो, रुनी त किन हो त नि फेरि?
म रोकै छैन अझसम्म, सबैसँग मस्ती मस्ती बात गरेको।
पछि तिमी बिहे गरेर डोलीमा चढाए बेला पनि रुने होइन, त्यहाँनिर त्यहाँ रुयो भने नि म त्यहाँनिर गेट जग्गे सके भत्काइदिन्छु म। पुजारीलाई म कुर्छु, फेरि पुजारीलाई म खेलाउँछु। रुने आँसु चाहिँ झार्ने नि त फेरि। कता गायब सनिम सर अरे? म काममै बिजी छु यार अशोक ब्रो।
अनि के सोध्नु, मेरो साथी पनि गयो नि, नभए बोलाइदिन्थेँ एकजनाको लागि।
म जाउँ त, तपाईँहरू बस्नु नि त,
कहाँ जानुभयो र उहाँ फेरि?
लाइभ इन गर्नुभयो नि मेरो साथीले।
आउनुभएको थियो?
तपाईँहरू दुईजना बस्नु नि त अनि ब्रदर, म जान्छु नि त।
बस्नु नबस्नु?
ए हो, म बस्नु
किन जान लाग्छ?
जान लाग्यो होइन क्या। म चाहिँ लाइक तिमी रोइरहेको थियौ भनिरहेको थिएँ, त्यो देख्ने बित्तिकै म त्यहाँ एकजना मेरो काठमाडौँ पोखराको दाइसँग जोडिरहेको थिएँ, म्यासेज देखेँ मैले रोने रोइरहेछ भनेर। ए दाइलाई भाँडमे जा दाइ, पछि जोइन गर्छु भनेर म हतार हतार आएको क्या तिमीलाई जोइन गरेर आएर। अनि आउँदाखेरि तिमी अलरेडी मान्छेसँग बसिरहेको थियो, अनि मैले भने रोहनीलाई गएर म्यासेज गर म्यासेज गर भनेर अनि मान्छेलाई पठाएको थिएँ क्या मैले। अनि त्यसपछि तिमीलाई रिक्वेस्ट पठाएँ, अनि मैले उठाएँ। त्यही हो रोहनीलाई म
रुँदिन हौ, इन्द्र किन रुनी?
यस्तो हो रोहनी रुनु होइन, यस्तो हो सबै कुरा सहन्छु तर रोको चाहिँ म सहन सक्दिनँ हेर।
ए म त तपाईँहरूले गर्दा मैले त मिठाई खान पनि भुलेको छु यहाँ।
खाउ न त हो।
रोएर बिर्सिनु भयो क्या मिठाई खान?
मलाई भन त, रुन चाहिँ किन रोको भन त, रोहनी किन रोको?
के रे? मिठाई खाने
तिमी रुन चाहिँ किन रोको? तिमी रुन चाहिँ किन रोको भन नि त मलाई।
दियाली मेरो कसले भन्यो रोएको छु भनेर? लौ अचम्मै
हो भन्यो।
यहाँ पनि त्यही भन्न लाग्यो त।
अँ मलाई पनि त्यही भनिरहेको छ क्या, रोहनी रोइरहेछ भनेर।
आँ गर्नु दुईजना आँ गर्दा मैले यहाँबाट खाएको दिन्छु।
हो कि ल ल अँ
घुस्यो
मिठो मिठो। ए झरेर हेर, बढेर यत्रो भएछ तिम्रो, तिमीले दिएको दही।
मेरो मुखमा बढ्नु पनि तिमीले दिएको अघि बच्चा।
मलाई फेभरेट जेली हो नि, म कति खान्छु कति खान्छु।
ओके, ए रोनी त झन् झन् राम्रै हुँदै गयो है ब्रदर होइन?
ए दिन प्रतिदिन राम्रोको त के कमी।
अन्त रोनीलाई पाउने केटा कस्तो होला क्या है? रोनीलाई सब बिहे गर्ने।
अनि
रोनी यहाँ हेर, कोही केटा मन पर्यो भने त्यहाँ भन्नु नि फेरि त्यसको राम्रोसँग पाठ पुर्जा चेक गरेर अन्तिममा तिमी मन सन उसको हरेक कुरा तिमीलाई पछि बिहापछि सुख राख्न सक्छ सक्दैन त्यो सबै हेरेर मात्रै तिमीलाई दिने हो, नत्र त त्यही हो जग्गेबाटै फेरि उठाइन्छ।
कसले चाहिँ बिहा गर्छ मलाई? म त बिहा नै गर्दिनँ, यत्तिकै बस्छु।
हामी खोजिहाल्छौँ नि है ब्रो।
अनि पछि पछि मन बदलेला नि त फेरि, त्यही भएर।
अनि यहाँ सुन न, खोज्दाखेरि खोज्दाखेरि कोही भेटे हामीले तिमीलाई तिम्रो लाइकको कोही केटा भेट्ने भने हामी छौँ कि कसो?
एकजना केटा पट्यायो गोत्र सेम भएर
हेर तिमीलाई हेरेर खाँदा त यो तितो तितो यो के भन्छ चिया पनि गुलियो हुन्छ। साँच्चीकै राम्रो छ उसको मनहरू, एकदम राम्रो छ। मैले त चिनेको छु नि त उसलाई नजिकबाट। मिस्टर तामाङ त उसको स्वामी हो क्या, दाई हो क्या, दाई हो,
स्वामीलाई दाइ, म त स्वामी भनेपछि दाइ बोला दाइ बोला भन्नुहुन्छ, म त स्वामी नै बोलाइदिन्छु यतिको।
स्वामी नै भन न। अनि मलाई चाहिँ के भनेर बोलाउँछ भन त?
तपाईँलाई के बोलाउने अब? स्वामी, श्रीमानज्यू।
छिटो भन। श्रीमानज्यू। अनि अश्विनलाई के भन्छ तिमी? मलाई त श्रीमानज्यू, म त श्रीमानज्यू नै हो, त्यहाँबाट चेन्ज गर्नै भएन नि।
अस्मिनलाई चाहिँ साथी, मेरो साथी।
साथीलाई पनि एउटा स्वामी अर्को नामले भन न, अलिकति युनिक टाइपको नाम भन न, जस्तो मिस्टर तामाङले भने जस्तो। म त श्रीमानज्यू नै हो।
पतिदेव त अर्कै भइसके पतिदेव।
को पति?
मलाई सबैलाई त्यस्तै नाम दिएर जान्छु। तपाईँको नाम श्रीमानज्यू मैले बोलाउने, मिस्टर तामाङ स्वामीलाई स्वामी, एलिजा दिदीको भाइलाई चाहिँ मैले पतिदेव भनेर बोलाउँछु। अनि बुढा भनेर सदीपलाई चाहिँ बुढा, सासूलाई चाहिँ बुढो। अब तिमीलाई श्रीमान्ज्यू, अनि उहाँ मेरो साथी। अब म चाहिँ अब के बोलाउने अब?
के बोलाउँछु त भनौँ न?
मेरो कलेजो नै भएन यो त।
कलेज।
कलेज।
ए मोरी छिटो भन भनेको कति धेरै सोचेको, जब एउटा नाम सोच्छ त्यतिबाट लाग्छ मोरी।
रन्डा धेरै नकराउनु
ए मोरी छिटो भन, नाम दिएको छिटो। मुटु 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 भन अरे, ऊ मास आएको छ मुटु।
भयो, भोलि सोचेर आउँछु।
भोलि सोचेर ओके ल। ओके,
खाना खानु भयो दुईजनाले नै?
मैले त यही तितो पानी खाइरहेको छु।
मैले त खाइसकेँ अघि नै।
अब हेर रोनी भोलि भन न।
म यो दुईजनासँग चाहिँ कोसँग चाहिँ बिहा गर्ने होला? म त अचम्मै परेँ।
होइन, हामी त्यस्तो छ, जोसँग गरे पनि हामी खुसी छौँ। ऊ के भन्छ अश्विनसँग गऱ्यो भने पनि म त जन्ती जाने हो, मसँग गऱ्यो भने पनि अब ऊ अश्विन जन्ती आउँछ। हामी त बाँड्छौँ हामी त है अश्विन।
अँ एकदम।
हामी यसो गर न भयो, तिमी बेहुली बन, दुईजना बेहुला हुन्छ, सक्यो। दुईजना एउटै घर बनाउने, दुईजना तिनजना बस्ने एउटै घरमा, सक्यो, डन।
म अचम्मै म
हामी अश्विन र म काम गर्न जान्छौँ, तिमी घरमा खाना बनाएर बस्छौ, सक्यो त।
होइन त्यस्तो नगरौँ, बरु म हरिदिन्छु, तपाईँ र सनिम र सबिन बिहा गर्नु, सेम सेम नाम पनि यसबाट दुईजना बिहा गर्नु।
अनि हामी दुईजना बिहा गरेर चाहिँ अनि छोरो चाहिँ कहाँबाट पाउने नि? भोटले छोरो चाहिएन, घरमा नाति नाति भन्छ नि, कसरी पाउनु?
अनि म चाहिँ कहाँबाट म पनि नाइटोबाट नै जन्माउँछु त।
तिमीलाई त भइहाल्छ नि, तिमी रेडी मात्रै हो न, बिहे गर्ने रेडी गर न हामीसँग। यसो गर नि त, मतलब तिनवटा घर बनाउँला, अश्विन र म दुईवटा घर बनाउँछु, एउटा घरमा म बस्छु, एउटा घरमा अश्विन बस्छ, अनि मेरोमा महिना दिन आऊ, उसकोमा महिना दिन जाऊ, 2 महिना बितिहाल्यो, र 6-6 महिना बस्छ।
रन्डा
माया चाहिँ फेरि बराबर हुनु पऱ्यो नि, फेरि अश्विनलाई बढी मलाई कम भयो भने चाहिँ फेरि हुँदैन, बराबर हुनु पऱ्यो, सक्यो त।
नै भगवान्, तपाईँहरूलाई पनि बिहा गर्नु, कसैलाई पनि, बरु मेरै केटालाई बिहा गरेर बस्छु म।
यदि हामीसँग बिहा गरेन भने नि तिम्रो बिहे भाँड्न आउँछ हामी, तिमीलाई त अर्को त हुन दिन्न हामी, कसम भनेको। तिम्रो जग्गे तिम्रो थाइल्यान्डमा आएर किडन्याप गरिन्छ है अश्विन।
अनि अब फेरि यो अर्को केटा फेरि कहाँबाट आयो?
अर्को केटा कहाँबाट आयो? कहाँबाट आयो अर्को केटा?
यो सबिन कति कराएको जानेको छ तिमीलाई त।
अर्को केटा कहाँबाट आयो? दुईजना भए पुगेन तिमीलाई?
म सनिमसँग बिहा गर्छु।
मसँग
ठिक छ नि त, म त जन्ती जान एकदम रेडी।
ठिक छ, ठिक छ त।
बरु कोट बरु सिलाइहाल्न पर्छ क्या, कहिले हो?
होइन, जन्ती जान तयार हो कि भित्रभित्र जलिराखेको?
मैले कोट सिलाएको छ, सुरुवाल सिलाउनु बाँकी छ, सुरुवाल पनि सिलाउँछु। ओ ल गाइस, अब चाहिँ मेरो बिहे हुने हो। यस म खुसी लागिरहेको छ। उफ्रिदिउँ म एकचोटि।
होइन, दुइटैले कोट र दौरा सुरुवाल सिलाउँछौँ।
तिम्रो हातमा सनिम, तिम्रो हातमा यो हातमा ट्याटु छ होइन?
हजुर
मलाई थाहा छ।
मेरो ट्याटु छ।
यहाँ सुन्नु न,
कति नराम्रो, किन हुन्छ गरेका?
सुन्नु न,
हजुर ट्याटु मलाई ट्याटु
एक दुइटैले के भन्छ अरे कोट प्यान्ट र ढाकाको दौरा सुरुवाल सिलाउँछौ। अब जन्ती जाने कि बिहेमा बस्ने, अब त्यसमा डिसाइड भइसकेपछि नि त्यही लगाउँछौँ।
सपना सपना म गरेर एकछिनमा बोल्छु ल।
सम्झाएँ।
नगर्नु समिन मेरो हो दिदी, ज्वाइँ भन्नुहोस् सनिमलाई हो।
होइन, म त कसैको होइन, म त रोहनी बाहेक अरू कोही पनि देख्दैन। राम्रो लाग्छ त रोहनी, रोहनीलाई पाउँदैन नि म जिन्दगीमा, म बुढो कन्या बस्दिन्छु म। डन। घरमा बुहारी चाहियो भने दाइ हुनुहुन्छ, दाइले लगिहाल्नुहुन्छ, म चाहिँ बिहे गर्दिनँ।
म त कोसँग पनि बिहा गर्दिनँ, दुई दिनको माया देखेर भाग्छन् रन्डाहरू, थाहा छ मलाई।
ए अघिसम्म चाहिँ मसँग बिहे गर्छु भन्ने, अहिले चाहिँ कोहीसँग बिहे गर्दिनँ। त्यहाँ नजिक भएको भए
तपाईँ पनि यत्तिकै भन्नुभएको होला कि भनेर त्यसले डर लाग्छ।
त्यहाँ नजिक भएको मैले जानेको थिएँ तिमीलाई म के गर्थेँ।
म त पत्याउन आजकलका केटाहरूको बास, दुई दिनको माया देखाउँछन्
मिल्ने भए म छाती चिरेर देखाइदिन्थेँ है अस्मिन, तिमी पनि देखाउँदै सक्दैन
होइन
केटाहरू, दुई
है ब्रो।
होइन, आँखामा देखिरहेको छ क्या माया, हेर्नु न त्यहाँ।
दिनको माया देखाउँछन्, एकछिन दुई दिनको माया देखाउँछन्, 10 वर्षको रस चुस्न खोज्छन् रन्डाहरू।
सबै त्यस्तो हुँदैनन् नि त, कोही कोही त पहिले रस चुसेर बसेका पनि हुन्छन्।
मेरो जवानीको रस चुस्न पो खोज्छन् रन्डाहरू।
म त जुका होइन, म त चुस्नै आउँदैन मलाई त। म जुका होइन। मलाई रस चुस्नै आउँदैन, कसरी चुस्छ रस थाहा छैन मलाई यार।
सनिम तिम्रो बिहे छैन अझैसम्म?
छैन यार, मैले भने जस्तो तिमी जस्तो नपाएर हो सायद, तिमी
किन नराख्नु भएको त? यस्तो यति ह्यान्सी मान्छे 26 भइसक्यो तपाईँको उमेर, किन नराख्नु भएको त?
सायद भगवान्ले नै तिमीलाई जोराएको होला, तिमी जस्तो मान्छे नपाएर होला मेबी। मलाई हुनसक्छ।
अनि अर्को काइँले कतमै यो काइँले क्रममै कोटा दिन्छ, आँखा निस्किनु जाने जेटपिटी।
आँखा निकाले पनि जे निकाले निकाल यार, तिमीलाई म सुम्पिसकेँ। म के भन्छ मिल्ने भए म तिमीलाई अहिले म सिग्नेचर गरेर मेरो ज्यान तिमीलाई सुम्पिदिन्थेँ क्या। रोहनी आजदेखि तिम्रो यो डेटमा चाहिँ सनिम तिम्रो लागि, सनिमको सबै होल बडी, खुट्टा, टाउको, नाक, मुख, मुटु, कलेजो, आन्द्रा, बुढी सबै तिम्रो नाममा गरिदिन्छु कि भनेर अहिले साइन गरिदिन्थेँ क्या म। मिल्ने भए
मलाई बताऊ होइन आजकलको केटा होइन गाइस, म एउटा कुरा बुझिनँ, आजकलको केटाहरू मेरो जवानको रस न किन मेरै पछाडि आउँछ र म के गर्ने भोलि त लाज पनि बस्दिनँ अब।
मिल्दैन अहिले। ओए ओए रोहनी सुन्नु न, ओए
गाह्रो भयो क्या जवानी कि जोगाउन।
म त रोहनीलाई हेर्दा हेर्दा टाइम हेरेन नभएको, म काममा जाने बेला भयो, जान्छु ल म, दुईजना बस्छ, भोलि भेटौँला।
किन
होइन, बस्नु न बस्नु।
ब्रो काम जाने बेला भयो मेरो यार, 18 भइसक्यो नि, 26बाट मेरो 30बाट काम हो कि, अब 10 मिनटपछि काममा पुग्नुपर्छ।
हेर फेरि हजुर जाने अनि यता बाडुल्की लगेर हैरान हुने भयो भने नि फेरि।
तिमी कन्ट्रोल सम्झाउ न यार, तिमी छौ त, तिमी ह्यान्डल गर न। यस्तो हो, म भए पनि नभए पनि मेरो मायाको बम हिँड्न नदेऊ न। फेरि पछि तलमाथि केही भयो भने चाहिँ फेरि त्यहाँ आएर म नेपाललाई ठोक्छु नि, फेरि मुद्दा लगाउँछु म त्यहाँ।
भइहाल्छ।
तपाईँको जिम्मा ओए रोहनी यहाँ सुन, म नभएर त्यहाँनिर बढी माथि नै अस्मिन छ, म नभए पनि अस्मिन म जस्तै हो, त्यहाँनिर बोल्दै गर अस्मिन छ। हेर न म जाने भनेको मोरी मोरी हेर न रिसाले के खाएको कम्म कम्म खाइरहेको छ यार, मलाई भोक लागिसक्यो।
त्यही त।
जेरी गएको मलाई जेरी लिएर आइदिनु ल।
म तिमीलाई सबैले यसो यसो गर न, यसो त्यो कपालमा यसो गर न, बे सुन न, गर न यसरी। हाय म त हेर है यस्तो तिम्रो यो छ नि, म त mummy by by guys, ल म गएको है अस्मिन, पछि बोलौँ ल,
ल हुन्छ भाइ।
बाई रोनी, बाई बाई गएको ल।
ल ल ल ल लेखिसकेँ ल।
သူ့စားလေသူ့စားလေအရန်စားကလည်းစားလေအဲ့ကမနေရလဲစားလေ အဲ့ဆိုငါတွားပြီမပြောတော့
हेलो,
मलाई अहिले तपाईँलाई जिस्काउन लगाएर आएछ।
စားလေကောင်မရဲ့ငါပြောတဲ့ဟာနေရနားအောင်မထောင်ဘူးနေတော့လည်းမပြောချင်ဘူးအခုဆိုရင်နေလဲချီချီကြက်ကြက်ဖြစ်တော့တွားပြီဆိုလဲ
भन् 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 के मलाई
နေဘာလို့ပြော နေတော့ဘာလို့ပြောရငါနေစားခိုင်းနေပါတော့စပိုက်
सरी सरी।
नेपालीमा बोलौँ न, नेपालीमा नेपालीमा।
यहाँ सुन न त्यो
हजुर भन्नु न।
भन। तिमी त भयो, तिमी त रिप्लाई पनि गर्दैनौ, मेसेज हालेको रे
रिप्लाई गरेको छु मैले।
हो र? देखिनँ कि मैले त साँच्ची भनेको, मैले देखिनँ कि त चिन रोकिए।
लाइभमा आउँदा त रिप्लाई गरेँ होइन मैले, लाइभमा आउँदा पनि।
तारा खुसी भएको बोक्सी नि। अनि लाइभ इन गरेर गरेर नजान, कस्तो तँसँग बोल्न मन लाग्यो त लाइभ इन गरेर जाइदिन्छस्।
जान्न जान्न हेर त, मलाई सदीपले त्यो पनि नगरेका के अरे, हेर न
होइन सबिन
तमिलले हेर न, मैले हाई हेलो हालेको के पनि नलेखेका।
मैले
अँ
हेलो भनेको त
हो र, कोही देखिनँ है मैले त।
हातै हल्लाएर गरेको थिएँ मैले, हातै हल्लाएर।
मैले के हात हल्लाएँ
मैले हात हल्लाएरै हेलो भनेको थिएँ।
अझ how are you सोधे कि रे
सोच्छु त अनि त अब बात गर्दिनँ म, सोध्दिनँ पनि अब त। म त भयो सुनाल्दा रहेछ भयो अब त। छि,
हो।
म त सोध्दिनँ अब साँच्ची। म त मैले एकैताल मात्रै गरेँ तिमीलाई सन्चो छौ के छौ भनेर। अब त मैले सोद्धा पनि सोध्दिनँ साँच्ची भनेको, म त्यस्तै खालको छु।
तैँले के भनेको न अहिले नै लाइफमा मैले मेसेज हालेको थिएँ भनेको होइन, अहिले नै फेरि लाइफमा
तैँले कसरी थाहा पाइस्?
तैँले नै भर्खर भनेको त
तैँले कसरी? मैले भनिनँ है, मैले भन्दै भन्छु नि,
त्यो के भनेको रे, हाई गरे कि रे, के हात पठाकिस भन्ने चाहिँ होइन।
मैले भनिनँ, भन्दै भनेको छैन नि त।
ए सबिन भनेको
कुरो सुरु त भयो। अब यहाँ सुन, तिमीलाई त मैले केही पनि पठाउँदिनँ अब, मरिगयो नि पठाउँदिनँ साँच्ची भनेको, साँच्ची लासो त
पठाएकै हुन मैले के
पठाउँदिनँ भयो।
के हो कुराकानी मैले नबुझेको हो कि हजुरहरूले मलाई प्र्याङ्क गर्न खोजेको हो कि के हो? हजुरले गर्दा हो,
मेरो साथी यस्तै छ,
हजुरले गर्दा हो।
त्यस्तो गरेर म पहिल्यै आउँदिनँ नि, मेरो बर्थडेमा पनि विस नगर ओके।
रिसाकी हेर न उहाँ। होइन के हो भने यसले पुरा तैँसित रिसाएको होइन, यो मान्छेसित, यो भाइसित रिसाएको
मसँग नरिसाउनु के, नरिसाउनु।
भाइ रिसा बोल्दिनँ, तिमीसित म बोल्दिनँ अब। मैले हाई हेलो गर्दा पनि मेरो साथीलाई गएर सुनाइहालेको।
त्यसै सुनाए
तैँले अब अहिले नि लाइफमा प्योरेले प्योले सपा माया ढिका हार्या त्यहाँ मलाई
ए तिर
मैले झन् पढेँ त सन्चै छु भनेर नि भने, अझ भनेर भनेको थिएँ त अझ।
तिमीले चाहिँ किन रोहन लगेर सुनाउनु?
अहिले भर्खरै यहाँ लाइभमा भनिरहेको छु।
आहा, यसले मलाई सुन, तिमीले मेसेन्जर यहाँ सुन भन्छु, तिमीले मेसेज तिमीले लाइफमा नभन्दै यसले मलाई मेसेन्जरमा तिमीलाई पठाउँदै पात्रीले मलाई गएर मेसेज हाल्दै थिएँ हामीले।
तैँले मलाई भने कि होइन, मैले त हाई गरेको छु भनेर कसले भनेको?
भनिन केटी भन्दै भन्छन्, तैँले किन सधैँ लगेर हावाई गरेर पठाकी भनेर मलाई गाली गर्दै थिएँ। तिमी त नि त्यस्ता रहेछ, दो चार रहेछ, तिमीलाई त म बोल्दा नि बोल्दिनँ अब, तिमी रिसाए चाहिएन।
के हो कुरो?
कुरो होइन, तिमीले गएर रोहनीलाई गएर सुनाएको रहेछ। मैले हेलो हाई गर्दा पनि मैले तिमीलाई केही नराम्रो तँलाई एउटा शब्द पनि बोल्दिनँ, हेलो हाई मात्रै बोल्दा तिमी रोहनीलाई गएर किन सुनाउनु भन यहाँ, मलाई चाहियो, मलाई चाहियो यहाँ अब साँच्ची भनेको।
अब सबिन र मेरो साथीको ल पर्ने भयो, अब थाहा छ मलाई त्यो दुईजनाको।
पर्दैन पर्दैन भयो, चाहिएन त्यस्तो हेलो हाई गर्ने, हेलो हाई गर्ने बित्तिकै सुनिहाले तँलाई त्यस्तो केटो चाहिएन, लिएर जा धेरै।
सबिन म त सक्दिनँ मेरो साथीलाई अब।
के भयो अरे?
होइन, म सिङ्गल नै ठिक छु के।
मैले के भनेर रिप्लाई आएको थियो गर्दे भने, अनि के भने त मैले
मलाई के भने मेरो पोइको अलिकति मिस गरेर हेर्नु पर्दैन अरे, पठाउनु पर्दैन अरे, त्यस्तो
यो रानीले झुट बोली यो चाहिँ
हो। तिमीहरू दो चारे कस्ता छौ मलाई थाहा छैन तिमी दुईजनाको।
मेरो भक्का लाइफमा भएका सबै केटा चाहिँ मेरा पोइ। ओके ओके मेरा पोइ श्रीमानज्यू स्वामी पतिदेव कलेजो फोक्सो सोक्सो सबै ढोक्सो मेरै पोइ।
यहाँ सुन, होइन कि मलाई के रिस उठेको, मलाई के रिस उठ्यो भन्दाखेरि तँलाई मैले
यहाँ भाग्छ नि
यहाँ सुन, तँलाई मैले हेलो हाई पठाउँदाखेरि ए यिनले यसलाई मैले हल्लो हाई पढ्दाखेरि तँलाई भनिहाल्दाखेरि म एकदम रिस उठेको हो नि बानीसित।
आउँछ यो फेरि आउँछ, हेरिराख ल। के भन्दैछौ उता कुराकानी सुन्न जाउँ नि फेरि, मेरो टेन्टबाट गरेर राखेको फेरि। निक्लेर भन्न आखिर रान्डी मलाई म जोइन गर्छु।
तिमीले किन सुनाएका सुना, उसले सुनाउँदैन होला भनेर सुनाइदिन्छ अरे।
अच्छा मेरो कुरा काटेर बस्ने रान्डी पक्न तँलाई रान्डी।
रन्जीलाई भन्न फेरि मान्छे
आमा
मलाई हानेको चुल्हा हालिदिन्थ्यो अरे।
के अरे
तैँले सेखाएर त्यो ठ्यापीलाई गएर
ल बिहा जान्छु भनेको यहाँ डन्डीबाट निस्केर बिजक्के भएको छ हेर न, बिहा जान्छु भनेर।
माथि मलाई त्यो यति मैले जिस्काएर छोड, मैले त्यसलाई मैले जा त यस्तो बोल्दैन भनेर मैले बोल्नु घटेको होइन नि, होइन भनिरहेको छ। अहिले आइपुग्छ।
के भन्ने काम मेरो बारेमा मैले के गरेको छु र?
ए मैले के गरेँ है त तेरो बारेमा के भन्ने है?
केही कुरा भएन त्यस्तो।
सबिन तिमी नडार, यसले मेरो कुरा के भन्ने छि भन्न मलाई चाहियो सबैले
लास्टमा गएर म बिचमा परेँ होइन, दुइटैको बिचमा। तिमीहरूले जानी जानी हो जस्तो लाग्यो कि अघि नै त्यो थाई भाषामा बोलेको नि हजुरहरू, अनि त्यति बेला कुरा मिलाएर अनि मलाई युज गर्ने भन्ने जस्तो लाग्यो कि अहिले त।
त्यस्तो
युज गर्ने कस्तो
प्र्याङ्क गर्ने भनेको के?
तर्छ नि, मलाई त कराउन लाग्यो है युज गर्नेको भनेर छ के गर्छ
हजुर दुइटा अघि नै थाई भाषामा बोल्नुभएको थियो नि, त्यही भएर प्र्याङ्क गरेको जस्तो लाग्न लागिसक्यो।
गाउँमा त आशा हाँसेर भले प्योरा है। हेलो
प्योरा म प्याउदिउ नि हो सानो म प्याउदिउ
नाम नालु रे बार फिटौँ हाले सपा माले त माउन्ट
म प्याउदिउँछु मा के पनि भन्छ म प्याउदिउँछु मा।
यो हो क्या हो कि?
त्यो
होइन। यसलाई म त्यो आउँछु उता आउँछु भनेको त्यो नेपाली भाषामा भन्न जान्दिनँ होइन, त्यसैले निना घाना टुइमा निना घाना घाना फटिहाल रे नि मोइरी अकौ मुचा नो।
केही भनेको छैन मैले।
उता दाजु हेर न भयो, हेरी म त प्र्याङ्क गरेर आएको यो दाजु हेर न
कसलाई
सुनिरहेको
बोल्नु आइज, बोल्दा हुन्छ, आइज बोल्नु।
कसलाई प्र्याङ्क गरेर आएको?
तपाईँलाई कसले गर्छ?
भात खाँदैछ म गएँ, भात खान कराउँदिनँ दादाले हेर्न छा भागेँ म।
ए त्यत्तिकै हो, जानी जानी हो। हँ?
होइन
जानी जानी हो।
एकछिन खाँदै गर्न आउँछु, एकैछिन खाँदै गर्न, एकैछिन आइहाल्छु, 2 मिनटमा आइहाल्छु।
ओ म त के भन्ने के भन्ने भएर झन्।
अब के गर्ने म र ऊ प्र्याङ्क गर्छु भन्दा तिमीलाई
यहाँ सुन्न के अरे
अन्त के अरे मेरो मैले के भने मेरो पहिला पाठ पठाएको रे
अँ तँले भन्दैछु
प्र्याङ्क गरेका है दुईजनाले मिलेर कति मजा आएको नि।
अँ यस्तो मजा आउँछ खुब।
म त अब त म त पठाउँदिनँ मेसेज भयो।
अझैसम्म बुझेको छैन यो प्राङ गरेर पनि त्यसलाई त्यो भएको छैन। सानेहरूले प्याउने सपामालाई ए हौटेहरू प्याउलाई पिनेर सपा च्याउ यालु
ए जिस्क्या प्रयोग त गरेको होला के जान्नु। म त पठाउँदिनँ के अरे मेसेज त अब त म त
पठाउन हुन्छ के हुन्छ र के साथीलाई पनि नपठाउँदा तेरो पहिला गएर पठाउँछेस्?
तँलाई त पठाउँछु नि।
अँ पुरै पठाइस् मलाई दिनै दिनै कल गरेर मेरो साथी भनेर एक जग्गामा कल गर्नु।
म काममा हुन्छु कि केटी भ्याउँदिनँ केटी त थाहा छ होइन, भर्खर बुझेको काम मलाई थाहा छ, म भर्खर बुझेको काम त थाहा छ त।
अरू कुरा छोड्नु न, हजुरलाई रोहिणीको नाच हेर्न मन छ कि नै आज?
यो पनि नाच्छु म, नाचे भए त
अब गएँ, म गएँ, नाच्दिनँ म।
हो, आज हजुर नाचेको नहेरी सुत्दै सुत्दिनँ।
म रिस उठेको छु तिमीसँग,
किन रिसाउनु भयो त्यो भन्नु त पहिला।
तिमीले गर्दा,
मैले के गरेँ? मैले गरेँ चाहिँ के?
तिमीले गर्दा।
म केही गरेकै छैन कि।
मेसेज पठाएको कसले भनेको? तिमीले भनेको होइन?
मेसेज पठाएको मैले भनेकै छैन।
लाइभमै भनेको होइन यो असीमा? मैले जानेको छु यसको त मैले भुताल्छु मैले एक दिन मेरो साथ।
कसलाई मेसेज पठाएको भनेको?
तिमीलाई
कसले?
उसले
अनि के त अनि?
जिस्काइराखे कि मलाई।
मैले बुझिनँ अझै पनि।
राखिदियो राखिदियो, तिमीले बुझ्दैन। तिमी सोच्यो कति सोच्यो भने त्यही हेर न, प्राङ गरेको पनि नबुझ्ने यो मान्छेले। उसले भनेको, उसले प्राङ गरे कि मैले भने रे, मैले चाहिँ यस्तो भन्न लगाएँ बर्मा भाषामा आउने बित्तिकै मैले तिमीलाई प्राङ गर प्राङ गर त्यो साले भनेको चाहिँ तिमीलाई जिस्काऊ भनेको क्या पहिले सुरुमा।
ए
हेर त बोक्सी नि उसो मेरो पहिला गएर मेसेज हाली भन्ने होइन भन्ने होइन त्यहाँ आएर
अँ त्यही त के, म त के भनिरहेको छ, किन यस्तो त भन्नु भएन होला जस्तो लाग्छ म त।
यहाँ सबैले बुझिसक्नु भयो, तपाईँले बुझिन सक्नु भएको छैन आजसम्म।
अनि मेरोमा आएर कसैले भन्दै गयो भए पो बुझ्ने त अनि।
उहाँ ऊ चाहिँ प्राङ गर्दै थिएँ, मैले भनेको मैले आउने बित्तिकै ए जिस्का जिस्का भनेको बर्माले।
ए निन्द्रा लागे जस्तो छ।
निन्द्रा लागेर पनि सुत्दिनँ नि म त, 2 बजी भर्खर सुत्ने हो।
नाच्नु पर्यो कि निन्द्रा भाग्छ। अनि हाम्रो नि भाग्छ कि के थाहा निन्द्रा।
म एक दिन नाच्छु एकछिन, म कस्तो सिँगार पटार नै राम्रो गरेको छैन। यहाँ पछाडि पनि नाच्न अलिकति कस्तो झाउ लागेछ, उयो गर्नलाई अलिकति।